तैँले चाहिँ किन दिएको?
जाउँ है, यसो छड्के बना न।
त पनि हो खेलाडी है।
लगिँदैछ। म चाहिँ स्वास्थ्य शीघ्र लाभको कामना पनि गर्न चाहन्छु। लगभग विश्वभरि नेपालीहरू चाहिँ करिब नेपालमा 3 करोड, विश्वभरि चाहिँ नेपालीहरू 6 करोड जति छ जनसङ्ख्या। यहाँ 1 करोड चाहिँ यहाँ घुम्न आइसकेको छ यो फेवा स्मृति पार्कमा चाहिँ। तपाईँहरू पनि छुट्नु भएको छ भने आउनु होला, 1 करोड। हेलो हेलो नमस्ते सेवारो सबैजनालाई, तपाईँहरू सबैजनालाई स्वागत छ यो मेरो आजको नयाँ दिन नयाँ भ्लगमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, यदि सन्चै हुनुहुन्न भने पनि स्वास्थ्य शीघ्र लाभको कामना। र आजको भ्लग चाहिँ
म 50 जनाको बोयफ्रेन्ड।
जोरपाटीसम्मको यात्रा रहेको छ हाम्रो चाहिँ आज। जोरपाटीमा चाहिँ माघेनी मेलाको अवसरमा चाहिँ फुटबल आयोजना भएको छ र हाम्रो चाहिँ अहिले म चाहिँ एचकेएफसीबाट चाहिँ होइन, यसपालि चाहिँ डिवाइसीबाट चाहिँ खेल्न गइरहेको छु। अब हेरौँ कस्तो हुन्छ आजको भ्लग, सबैजनाले हेरेर प्रतिक्रिया दिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यो चाहिँ हाम्रो म्यान बोसको, यो चाहिँ हाम्रो शेरबहादुर सञ्जय तिगेलाको छोरी, यसको र मेरो जन्मदिन चाहिँ एकै दिन परेको छ। यो चाहिँ मभन्दा त्यस्तै 20-22 वर्ष कान्छी चाहिँ। अब यसलाई चाहिँ तितेपाती खुवाउन आँटेको छ बाख्राको जस्तो बाबुले।
पास होइन, यो त आइपुगी जग्गाको त्यस्तै थियो। प्रयोग पनि प्रयोग गर्नु होला।
के यो घाँटी दुखेको?
खोकी लागेर।
ए घाँटी खोकी दुखेको छ भने चाहिँ केटाकेटीलाई चाहिँ यो हाम्रो अर्ग्यानिक तितेपातीको झोल खुवाएपछि चाहिँ चट्टै हुन्छ है। तपाईँहरू पनि यदि जान्न चाहनुहुन्छ भने। सो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ बल खेल्नुलाई, जोरपाटीसम्मको यात्रा। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु। के गर्नु, बल त खेल्नै पऱ्यो, खुट्टा ठनक्क दुई टुक्रा नभइन्जेलसम्म मन लागिहाल्छ, नखेलौँ भने पनि जति हार्दा पनि चित्त बुझ्दैन। सो हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ। हेलमेट त्यहीँ राख्नु हुन्न? कहाँ डिक्कीमा।
पछि हान्ने
किपर।
फेरि अब 4 गोल खानुपर्ने छ होइन, अस्तिको उयो एकान्द्रे भइरहेछ।
म्यानेजर टोपी लाउनु चाहिँ म्यानेजर है। ल हाम्रो टिम चाहिँ तयारी अवस्थामा छ। खै मलाई
तैँले चाहिँ किन दिएको?
है, यसो छड्के बना न।
त पनि हो खेलाडी है।
यहाँ हाम्रो मार्की प्लेयर एचकेएफसीको।
होइन।
बोकेर हिलेतिर। फेरि पनि हामी चाहिँ हारियो पेनाल्टीमा, शिवखोलित भयो पेनाल्टीमा फेरि। कति हार्नु म्यान, नमजाले हारिदियो, के गर्नु।
भए त लगभग हेडिङले पनि भेट्थ्यो हो। यत्रो भेट्नु त्यो हेर्दा हेर्दै टाउकोमा
यो चाहिँ हामी खाजा खाँदैछौँ। पेनाल्टी नहान्ने आज भ्लगमा
नदेखाए पेनाल्टी नहान्ने भन्छ त।
भनिसक्यो त।
ए भन्छ फेरि एकचोटि भन्छ।
यहाँ चाहिँ केही समस्या देखिएको छ चाँपे एफसी चाहिँ खेलाडी चाहिँ घाइते, क्याप्टेन चाहिँ। यस्तो आनन्द बल खेल्नु त पर्दैन थियो। यहाँ देख्न सक्नुहुन्छ खेलाडी चाहिँ स्ट्रेचरमा अहिले लगिँदैछ।
हामी म चाहिँ स्वास्थ्य शीघ्र लाभको कामना पनि गर्न चाहन्छु। उहाँको खुट्टामा चाहिँ केही समस्या देखियो, समस्या भन्दा पनि अपूर्णले चाहिँ जोत्दाखेरि चाहिँ केही भएको जस्तो खुट्टा चाहिँ।
दर्शकहरू यो खेल मैदानभन्दा बाहिर बसी।
सो अब चाहिँ हामी यहाँ
झोला बोकेर हिँडिरहेको छ।
जाँदैछौँ झन्डा भएकोमा लगरला। अब चाहिँ यहाँ लाभा पर्ला पर्ला जस्तो लाभा पर्दै परे परे पर्छ। हामी चाहिँ अब अहिले भाइरल भएको प्लेस झन्डा सिधुवामा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ लापा पर्ला पर्ला जस्तो छ। अब चाहिँ हामी यहाँ भाइरल प्लेस देख्न सक्नुहुन्छ दर्शकबिनहरू। भाइरल प्लेस ए खेवा स्मृति पार्क। यति अहिले के हो यतिकोमा भाइरल हुन्छ होइन?
के यता हो पार्क यता के छ यहाँ त? यही हो भाइ, सक्यो त।
सक्यो होइन?
यहाँ छ के भन्न त
फाइनली आइपुगेको छौँ हामी चाहिँ अहिले यहाँ। देख्न सक्नुहुन्छ यो चाहिँ भाइरल प्लेस। चिसो जाउँ एक दुईवटा फोटो खिच्नु। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अहिले निकै नै भाइरल ठाउँमा। सो हाम्रो चाहिँ अहिले फोटो सेसन चलिरहेको छ। यो चाहिँ सिधुवा धनकुटाको सिधुवा बजारमा केही माथि चाहिँ यहाँ हरिराज स्मृति पार्क हो। यो यता पछाडि देख्नुभएको तपाईँहरूले चाहिँ अर्थ राज्य मन्त्री भूतपूर्व स्वर्गीय हरिराज खेवाको स्मृति पार्क हो यो चाहिँ। अहिले चाहिँ यो एकदमै भाइरल भइरहेको छ। सो यो पनि तपाईँहरूले देखिसक्नु भएको छ, यो घरहरू पनि एकदम भाइरल भइरहेको छ। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला र भ्लग कस्तो हुँदैछ कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ हामी गेम खेलेर हारेर चाहिँ मुड फ्रेस गर्नको लागि चाहिँ सिधुवा बजार आएको छौँ। यो चाहिँ हाम्रो खेवा स्मृति पार्कमा चाहिँ हामी अहिले फोटो सेसन चलिरहेको छ यतिखेर चाहिँ सबैजनाको।
के यो कलरको स्काईको।
अब चाहिँ हामी यहाँ फोटो सेसन गर्न गइरहेको छौँ।
ए ढिलो फर्केछु नि त म।
सो अब चाहिँ हामी चाहिँ यहाँबाट बिदा माग्दैछौँ। अहिले चाहिँ यो एकदमै भाइरल प्लेस छ, सबैजना आइदियो। यहाँ त लगभग विश्वभरि नेपालीहरू चाहिँ करिब नेपालमा 3 करोड, विश्वभरि चाहिँ नेपालीहरू 6 करोड जति छ जनसङ्ख्या। यहाँ 1 करोड चाहिँ यहाँ घुम्न आइसकेको छ यो खेवा स्मृति पार्कमा चाहिँ। तपाईँहरू पनि छुट्नु भएको छ भने आउनु होला। 1 करोड पर्यटक चाहिँ यहाँ भित्रिसकेको छ नेपालीहरू चाहिँ। विश्वको 6 करोड नेपालीहरूमध्ये चाहिँ 1 करोड नेपालीहरू चाहिँ यहाँ घुम्न आइसकेको छ। तपाईँहरू चाहिँ त्यो 1 करोडमा पर्नु भएको छ कि छैन कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ हामी यहाँबाट फेरि घर फर्किँदैछौँ।